हर्क साम्पाङ र सुदन किराँतीको भेट भएको छ अथवा मिलन भएको छ, एउटै पार्टीमा समाहित भएका छन् भने उनले के भनेका छन् भने बालेन सरकारलाई अब देश चलाउन सक्दैन भने छोडिदेऊ, हामी चलाउँछौँ, श्रम संस्कृति पार्टी चलाउँछ भनेका छन्। के भन्नुहुन्छ तपाईँ, अब श्रम संस्कृतिले हो देश हाँक्ने?
पक्कै पनि दुई मिलनलाई स्वागत गर्दै तपाईहरूले अहिले सङ्गठन विस्तार गर्नुसम्म चाहिँ जिम्मेवारी भूमिका रहन्छ, तर देशै चलाउँछु भनेर चाहिँ नि अहिले दिउँसै दिवा सपना नदेखे हुन्छ जस्तो मलाई लाग्छ। यस कारणले कि दुई तिहाईको नजिक पुगेको बालेन सरकार, त्यहाँमाथि जनताले मन पराएका वरिष्ठ र सक्रिय र एउटा जिम्मेवार पात्र जो रवि लामिछाने र बालेन शाह, यी दुईटाले देश चलाउन सक्दैनन्, मैले चलाउँछु भन्नु भनेको, हामी चलाउँछौँ भन्नु भनेको चाहिँ दिवा सपना हो कि।
होइन, सुदन किराँती मन्त्री भइसकेका व्यक्ति अनि बालेन शाह त केही पनि भएका होइनन्, त्यही भएर भन्न खोज्या होला नि, ममा क्षमता छ, खुबी छ।
यस्तो हो, सुदन किराँती संस्कृति पर्यटन मन्त्री बन्दै गर्दा उनका केही कामहरूलाई हामीले नै हिजो साथ र सहयोग गरेका छौँ, तर त्यति मात्रै होइन नि त। सुदन किराँतीसँग अहिले कति सिट छ? प्रवेश गरेका पार्टीको 6 सिट छ। 7 सिटमा एक सिट त सभामुख उपसभामुख भइहालिन्, अब बाँकी 6 सिट छ। 6 सिटले देश चल्छ त, सरकार चलाइन्छ त? अनि दिवा सपना होइन। 138 पुर्याउनको लागि कति खोज्नुपर्छ भनेर चाहिँ नि एकचोटि समीक्षा गरौँ त, सम्भव छ? त्यस कारणले दिवा सपना हो नि त।
होइन, पर्दा
मन्त्री बनेकै भएर प्रधानमन्त्री बन्छु, म देश हाँक्छु भन्ने हो भने धेरैवटा मन्त्री पटक पटक भए, पञ्चायतमा भए, प्रजातन्त्रमा भए, लोकतन्त्रमा भए, लुटतन्त्रमा भए। त्यसपछि अहिले फेरि पनि मौका पऱ्यो भने म फेरि मन्त्री बन्छु भनेर खुट्टा उचाल्नेहरू पनि छन् नि। पञ्चायतदेखि कन्टिन्यू सांसद मन्त्री सांसद मन्त्री बनेकाहरू भन्न पाइयो, बन्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। पक्कै पनि सङ्गठन विस्तार गर्नका लागि भूमिका बाँध्दै गरेका कुरा चाहिँ मिल्दोजुल्दो हो, तर अब कतिको सङ्गठन विस्तार हुन्छ भन्ने कुरा हो। किनकि आफै विस्तार भएर तिनवटा पार्टी भयो नि त अहिले त। माओवादीबाट मन्त्री खाइयो, माओवादी फुटेर अर्कातिर गइयो, त्यसलाई पनि छोडेर श्रम संस्कृतितिर आइयो।
माटोमा आयो,
अब माटोमा आइसकेपछि माटोमै बिलाउने हो कि माटोलाई मलजल गरेर बिरुवा फलाउने हो?
हर्क साम्पाङले यति धेरै विरोध चाहिँ किन गर्छ?
त्यसो
सही काममा पनि बालेन शाहप्रति यति धेरै विरोध किन गर्छ अहिलेको सरकारप्रति चाहिँ?
50 चोटि त राजीनामा मागिसके बालेन,
यस्तो हो, कसैलाई के हुन्छ भने त्यो धङधङ्गी के लागिरहन्छ। जेएनजी युवा पुस्ताको आन्दोलनलाई साथ र सहयोग गरे गरेनन् त्यो कुरो थाहा छैन, तर त्यहाँबाट गाडी रिजर्भ गरेर मन्त्री खान आएको कुरा पक्कै हो। त्यो बेलामा मन्त्री पाएनन्, उडायो सपना सबै हुरीले, बाँकी सांसद भए। सांसद भएपछि म कतिजना सांसदको नेतृत्व गर्दैछु र मेरो जिम्मेवारी कहाँसम्म भन्ने कुरो बाँकी नै छ। अब के भन्ने भए भन्दा राजीनामा देऊ, म प्रधानमन्त्री चलाइदिन्छु। ल, बालेन शाहले राजीनामा दिए, दिन्छन्, दिएको भोलि बेर यिनले चलाउँछन्, यिनले पाउँछन्। रविको पार्टीमा 182 सिटभित्र हर्क साम्पाङ भन्दा अर्को क्यापेबल पात्र छैन। कतिचोटि राजीनामा दिँदा पनि यिनको पालो आउँदैन। कतिचोटि के बालेन शाहले राजीनामा दिन्छन्, म पाउँछु भनेर त सपनै नदेखे हुन्छ। पटक पटक दिँदाखेरि पनि पालो आउँदैन कि अरूको।
दिनदिनै राजीनामा दियो भने 185 दिन कुर्नुपर्छ।
185 दिन कुर्नुपर्छ, 82 दिन। अनि त्यति मात्रै होइन नि, 182 दिनसम्म पुग्दाखेरि त छ नि उता राप्रपा छ, उता काङ्ग्रेस छ, उता माओवादी छ, उता एमाले छ, यी सबैको पालो सकिएपछि यिनको पालो आउँछ।
अब हर्क साम्पाङको टाउको दुखाइ कहाँनिर हो भने प्रधान न्यायाधीश नियुक्त गर्दा वरियता मिचेर नियुक्त गर्यो, मनोज कुमार शर्मालाई नियुक्त गर्यो भन्ने प्रश्न हो क्या उहाँको।
अब त्यो विषयमा उहाँले नबुझिकन बढी बुझेको महसुस गर्नुभयो जस्तो मलाई लाग्छ।
सपना मल्ल भएन
यस कारणले कि हर्क साम्पाङले किन चौथोलाई पहिलो बनाइस् भन्ने आधार उहाँसँग छ। सबभन्दा पहिला त 6 जना किन सिफारिस गरे? पहिलो र दोस्रो मध्ये एउटा भनेर 2 जना सिफारिस गरे भए पो 1 नम्बर राख्थ्यो, नराखे 2 नम्बर राख्थ्यो। सिफारिस गरेर 6 जना पठाइसकेपछि 6 जना मध्ये एउटा छान्नु, 6 जना क्यापेबल छन् भनेर पठायो होइन। एक पनि भएन, 6 पनि भएन।
होइन, सपना बन्ने पालो थियो क्या,
होइन, त्यो पालो भन्ने नै हुँदैन। पालो भए 6 जनाको नाम किन सिफारिस गरे? सपनाकै सिफारिस गरिदिए भए भइहाल्थ्यो नि त। सपना मल्ल प्रधान नै प्रधान न्यायाधीश उपयुक्त भनेर सिफारिस गरे भए भइहाल्थ्यो नि त। 6 जनालाई सिफारिस गर्नु भनेको भाइ भए पनि हुन्छ, म भए नि हुन्छ भने होइन, दाइ भए नि हुन्छ, काका भए नि हुन्छ भने होइन। त्यस कारणले 6 जना मध्येको चौथो नम्बरलाई किन रोजियो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर फ्याँकिदिए, बाँकीलाई ल्याइदियो भन्दाखेरि 1 नम्बरमा परे।
किन फ्याँक्यो 1 नम्बर 2 नम्बर 3 नम्बर?
आवश्यक नदेखेर त्यहाँ जुन होइन।
एमाले काङ्ग्रेस भएर हो होइन, सपना मल्लको कता कता एमालेसँग जोडिएको छ भन्ने कुरा आइरहेको।
त्यसो त सुन्नुहोस् न, अनि एमालेकै सिफारिसमा भएको रे त डाक्टर मनोज कुमार शर्मा पनि न्यायाधीश, अनि एमालेकै सिफारिसमा भएको न्यायाधीश हुनु हुँदैन भने त, र चाहिँ कुनै दलको बाट भएकै हुनु हुँदैन भने त रासपाले सरकार बनाएको 2 महिना भएको छैन, सबै नियुक्ति रासपाले गर्नुपर्छ अनि मात्रै रासपाको हुन्छ। अनि रासपाको हुँदाखेरि पनि अब नियुक्ति गरेर अनि ल्याउने होला नि त। त्यस कारणले अहिले प्रधान न्यायाधीश नियुक्ति गरे हो, एमालेको नियुक्ति गरे नि होइन, काङ्ग्रेसको नियुक्ति गरे नि होइन, माओवादीको नियुक्ति गरे नि होइन, रासपाको नियुक्ति गरे नि होइन। विधिको शासन, कानुनी राज चलाउन सक्ने क्यापेबल न्यायाधीशलाई नियुक्ति गरे हो कि नियुक्ति सिफारिस।
त्यहाँ उपसभामुख रुबी ठाकुरले पनि हस्ताक्षर गरेछ, श्रम संस्कृति पार्टीकी पहिला सांसद।
हजुर हजुर,
त्यसपछि हर्क साम्पाङको झन् टाउको दुख्यो क्या त्यहाँनिर।
यस्तो कुरो के हो भने हिजो उपसभामुख बनाउनुभन्दा अगाडि चाहिँ श्रम संस्कृति पार्टीको अधीनमा हुन्थ्यो। अब भनेको उपसभामुख बनिसकेपछि कसको मतले बने? उपसभामुख कसको मतले बने? रासपाको मत। कसले सिफारिस गरेर बने? रासपाको सिङ्गो संसदले सिफारिस गरेर उपसभामुख बने। त्यस कारणले श्रम संस्कृतिको मान्नुपर्छ, बन्नुपर्छ र हुनुपर्छ भन्ने होइन।
होइन, माटोबाट हुर्किएकी मान्छे एकपटक अध्यक्षलाई सोध्नु पर्दैन हस्ताक्षर गर्ने कि नगर्ने भनेर?
त्यो मलाई लाग्छ उपसभामुख जस्तो जिम्मेवार पदमा पठाइसकेपछि अब त उपसभामुखले चाहिँ निर्देशन दिने होला नि त, सही हो गलत यो हो भनेर दिशानिर्देश त अब उपसभामुखले दिने हो कि। उपसभामुखको कुरा नमानेर श्रम संस्कृति पार्टीको सांसदको कुरा मान्नुपर्छ भन्ने होइन होला नि त। त्यो दिनसम्म मात्रै सांसद श्रम संस्कृति पार्टीको हो, सांसद हुन्जेलसम्म। उपसभामुख त यो देश र जनताको हो नि त, रासपाको होइन नि त उपसभामुख। काङ्ग्रेसको पनि हो, काङ्ग्रेसको होइन नि त उपसभामुख, एमाले माओवादीको पनि हो। त्यति मात्रै होइन, तपाईँ हामी जनताको पनि हो।
अब जसरी अध्यादेश संसदलाई छलेर अध्यादेश ल्याउँदाखेरि रवि लामिछाने पुरानो पार्टीहरूको खोइरो खन्ने गर्थे क्या, किन ल्यायो संसद छाडेर अध्यादेश भन्थ्यो। अहिले बालेनले ल्याउँदाखेरि आफै ताली पिटिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
रवि लामिछानेले अध्यादेश ल्याएकै विषयमा विवाद गरेको होइन र 21 सांसदले अध्यादेशकै मात्रै चाहिँ विरोध गरेको होइन। हो कुरो के हो भने एमसीसी पास गर्ने बेला अध्यादेश, भिजिट भिसाको काण्ड ल्याउने बेला अध्यादेश, यहाँ विभिन्न सङ्घ संस्था र चाहिँ नि राजनीतिक नियुक्ति गर्ने बेला अध्यादेश, त्यति मात्रै होइन, नेपाल ट्रस्टको जग्गा हिनामिना गर्नु पर्यो भने पनि अध्यादेश गर्दाखेरि विरोध गरिएको हो कि। आज बालेन शाहले ल्याउँदै गरेको अध्यादेश र ल्याइसकेका अध्यादेशमा कहाँनिर देशलाई प्रत्यक्ष घाटा हुने निर्णय गरेको छ?
संवैधानिक परिषद सम्बन्धीको अध्यादेश,
त्यसले कहाँ घाटा हुन्छ, कसरी घाटा हुन्छ? आज सपना मल्ल प्रधान या त अरू 2 नम्बर 3 नम्बरका पर्दाखेरि चाहिँ देशलाई नाफा हुन्थ्यो, 4 नम्बरको आउँदा चाहिँ घाटा हुन्छ। अरू के भएछ, अरू गरिएको के छ? अब रह्यो कानुनी आधारमा रहेर कानुनलाई टेकेर कानुन भन्दा मुनि है सबैजना भनेर विधिको शासन सिकाउँदै गर्दा त्यो अध्यादेशले चौपट भयो, त्यस्तो मान्नु पर्दैन। भोलि बालेन शाहले कसैले के के भन्दै गर्छन् भने नि, ओहो अब त तानाशाह हुने भयो, एकदलीय एकतन्त्रीय हुने भयो, बर्बादै हुने भयो। हामीलाई बोल्न छुट छ, हामीलाई बोल्न दिएका छन्, सत्य बोल्दा कहिले केही पनि भनेका छैनन्, त्यसमा कता तानाशाह भयो? हिजो साह्रै लोकतान्त्रिक हुँदाखेरि तपाईँहरूलाई बोल्न प्रतिबन्ध लगाउनकै लागि 32 बुँदे आचार संहिता ल्याएको थियो, याद छ? तपाईँहरूलाई बोल्न नदिएर सामाजिक सञ्जाल बन्द गरेको याद छ? त्यो चाहिँ एकतन्त्रीय थियो कि त्यो चाहिँ तानाशाह थियो कि अहिले बालेन शाहले बोलिरहु न भनेर बोल्न छोडिदिएको छ, यो चाहिँ तानाशाह छ।
त्यसो भए विरोध गर्नुपर्ने कुनै कारण छैन अहिले।
अहिले सरकारले गर्दै गरेका हरेक निर्णय र हरेक क्रियाकलापहरूमा हामीले कर्तव्य पुरा गर्नुपर्छ। यहाँ आत्तिएर अतालिएर चाहिँ विरोध गर्नुपर्ने अवस्था देख्दिनँ म चाहिँ।
अब बालेनको डोजर सुकुम्बासी बस्ती भत्काइसकेपछि एमालेको पार्टी कार्यालयमा पनि लाग्ने हल्ला छ, च्यासलबाट त्यो खाली गर्न निर्देशन दिइसके, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, भूमि सुधार जुन गरिबी मन्त्रालय, यो मन्त्रालयको माताहतमा रहेका चिजहरू मन्त्रालयले आफ्नो कर्तव्य पुरा गर्ने कुरा हो। बालेनको डोजर नै होइन, बालेनले चलाउने पनि होइन। हो चाहिँ के हो भने काम तपाईँले गर्नुहोस्, नाम बालेनकै आउने हो। राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, दुइटैको जस अबजस चाहिँ फेरि बालेनकै आउने हो, पक्का हो। बालेनको डोजर होइन कि अहिले त देशैभरि विधि विधान र कानुनको डोजर चल्दै गरे हो।
होइन, केपी ओलीको अफिस भत्किन्छ कि भत्किन्न भन्ने हो क्या?
यस्तो हो नि, केपी ओलीले मापदण्डभन्दा विपरीत गर्नुभएको छ भने खाली गर्नुपर्छ, पक्कै हो।
अहिले एक्कासी कहाँ खोज्ने अफिस, कसले दिन्छ अब एमालेहरूलाई अफिस भन्ने पनि उनीहरूलाई त चिन्ताको विषय बनेको छ नि।
कहाँ हुन्छ? रवि लामिछानेले घर भाडा तिरेनन् भनेर विज्ञापन गर्न सक्ने सामाजिक सञ्जाल छ। जाबो केपी ओलीलाई र चाहिँ नि सिङ्गो एमाले पार्टी पङ्क्तिलाई घर दिनलाई एउटा एमाले नेताले दिइहाल्छ नि,
जाबो केपी ओली भयो अहिले प्रधानमन्त्री हो नि त पूर्व।
होइन? पूर्व प्रधानमन्त्रीलाई घर चाहिँ जाबो भने, फेरि केपी ओलीलाई जाबो भने होइन, यो घर चाहिँ जाबो घर खोज्नलाई भने हो। केपी ओली पूर्व प्रधानमन्त्री पनि हुन्, पार्टीका अध्यक्ष पनि हुन्, जिम्मेवार भूमिका निर्वाह गर्दै पटक पटक प्रधानमन्त्री पनि भएका पात्र हुन्। केपी ओलीलाई जाबो भनेको होइन।
अहिले सुकुम्बासी बस्तीमा महेश बस्नेत पुगेका छन्, उनीहरूको पीडा बुझ्नको लागि के भन्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो हो, सुकुम्बासी बस्तीमा सबै जानुहुन्छ, सबैजनाले गएर बुझ्नुहुन्छ, तपाईँ हामी पनि फिल्डमा गएर के भइरहेछ भनेर हेर्नुहुन्छ। तर सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई न्याय भएन भने खबरदार पनि गर्नुपर्छ, पुगेर मात्रै पनि हुँदैन, सरकारले न्याय दिनै पर्छ। अन्यथा सरकारले काम गर्दैछ, जो गए नि भयो के भयो त?
होइन, बालेन शाह पुगेनन् नि, उनीहरूको पीडा देखेन भन्ने हो क्या?
होइन, बालेन शाहले देखेर गरेको के, पुगेनन् होइन। बालेन शाह जति त्यो फोहोर र दुर्गन्धितमा अरू पुगेको भए पहिले विस्थापित गरिसक्थे, पहिले स्थानान्तरण गरिसक्थे, पहिले व्यवस्थापन गरिसक्थे। अरू नपुगेको कारणले बालेनले पटक पटक पुगेको कारणले त्यो जति हतार देखे नि सुकुम्बासीलाई त्यहाँबाट स्थानान्तरण गरेर व्यवस्थित बस्ती बसाल्नुपर्छ भनेर त्यति पहिला बुझे उनले।
अहिले सुकुम्बासी बस्ती खाली नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। अब खाली नगर्ने हो, बालेन डराएको हो।
होइन होइन, हिजो मलाई लाग्छ त्यो भनिएको कुराहरू फरक छ र आएको बजारको विज्ञापन फरक छ। त्यहाँ लेखिएको के छ भने जुन जहाँ जहाँ जे जति भत्कियो भत्किएकोलाई व्यवस्थापन गर्ने त्यसपछि मात्रै भनिएको छ कि त्यहाँ अरू बजार जति आए पनि हो चाहिँ के भन्दा अहिले जो व्यवस्थापन गर्नुपर्ने छ यसलाई व्यवस्थापन गरिसकेपछि मात्रै अनि भत्काउने भने हो कि। डोजर नचलाऊ, भत्काउँदै नभत्काऊ, गर्दै नगर र सुकुम्बासी बस्ती पनि नहटाऊ भने होइन नि त। त्यहाँ त के भने हो, जति भत्केकालाई व्यवस्थित गरिहाल भने हो। त्यो त पक्कै कुरा हो त, त्यसलाई सकारात्मक भन्नुपर्छ।
त्यसो भए सामाजिक सञ्जालमा झुटको खेती गरिरहेको छ।
अब सर्वोच्च अदालतको आदेश सठिकमा छ। अहिले भएको भत्केको संरचनालाई व्यवस्थित गरेपछि मात्रै अरू भत्काउनु, अहिले नै भटाभट भत्काउने कामलाई अहिले रोक्नु भने हो, त्यसलाई नराम्रो भनेको छ।
बालेन शाहलाई पूर्व प्रधानमन्त्री सुशीला कार्की आफ्नै छोरा सरह मान्ने गर्थिन्, तर जब उनको पिएसओ र सरकारी आफूले चढ्ने गाडी खोसियो तबदेखि उनी विरोध गर्न थालेकी छन्।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ अब?
यस्तो हो, सुशीला कार्कीले जुन कर्तव्य निर्वाह गर्नुभयो र जुन भूमिका निर्वाह गर्दै उहाँले आफ्नो जिम्मेवारी वहन गरिसक्नुभयो, उहाँको ठुलो योगदान छ देशलाई सुशासनको बाटोतिर डोर्याउन र जो चुनावी सरकार भएर पनि त्यो फलामको चिउरा चपाउने बेलामा जुन भूमिका निर्वाह गरेर सफल भएको पात्रलाई म धेरै गाली गलौज, राम्रो नराम्रो टिका टिप्पणी भन्दा पनि सबैलाई सेवा सुविधाबाट वञ्चित गराइसकेपछि उहाँले चाहिँ पाउनुपर्छ भन्ने हुँदैन, उहाँले पनि दिनुपर्छ, फिर्ता गर्नुपर्छ। रह्यो उहाँलाई असुविधा छ भने राज्यले के सुविधा दिनुपर्छ त्यो अर्को पाटो रही, अहिले फिर्ता गर्नुपर्छ।
अनि आफ्नै छोरामाथि खनिनु कतिको
त्यो चाहिँ यस्तो हो, उहाँले कुन विषयमा खनिनुभयो भन्ने कुरा पनि हो कि मलाई लाग्छ न्यायालयको कुरा पनि जोडिएको पाएको छु। न्यायालयको कुरालाई चाहिँ हामीले जेल नबसिकन मन्त्री बन्न नपाउने, गृहमन्त्री नभइकन प्रधानमन्त्री बन्न नपाउने हिजोको संस्कार थियो नि, त्यसलाई तोडिदिए नि। त्यसपछि बालेन शाह नेतृत्वमा आइपुग्दाखेरि त जेलै नपसेका प्रधानमन्त्री बन्ने, 40 नकटेका प्रधानमन्त्री बने। तिमी उमेरै नपुगेका मान्छेले प्रधानमन्त्री बन्न पाउने हो भनेर तर्क गर्यो भने त्यहाँ मजाकले उठ्ने होइन। त्यस कारणले यो पालो मिच्यो कि यो सिस्टम भएन कि यो चेन्ज गर्यो कि होइन, हिजोको सरकारका कुरा नमान्नको लागि आजको सरकार हो नि त। आफ्नै सिस्टम, आफ्नै नियम, आफ्नै सोच, आफ्नै जोस र जाँगरले चलाउनको लागि त दुई तिहाईको सरकार चाहिएको।
होइन? सुशीला कार्कीले के भनेकी छन् भने बालेन शाह सरकारले देश विकास भन्दा पनि केपी शर्मा ओलीको विरोध मात्र गर्ने काम गरिरहेको छ भनेकी छन् क्या।
यस्तो केपी शर्मा ओलीको विरोध किन गर्ने? अब के को लागि गर्ने? गर्नै पर्दैन। कसैलाई लाग्यो होला केपी ओलीलाई गाली गरिरहेका छन् अथवा विरोध गरिरहेका छन्। केपी ओलीलाई कहाँ विरोध गरेका छन्, किन विरोध गर्नु पर्यो? केपी ओली त आफै एकपछि अर्को गर्दै माइनस आफै भइरहेछन् भने केपी ओलीलाई विरोध गर्नुपर्ने, गाली गर्नुपर्ने अवस्थै होइन अहिले। जो हिजो राखे ऊ चाहिँ एकछिन है, ठ्याक्कै कस्तो हुन्छ ब्लेन भयो मेरो दिमाग। यो छानबिन आयोग भयो। हिजो जुन छानबिन आयोगले सिफारिस गरेका मान्छेलाई कारवाही गर्ने काम सरकारको थियो, जिम्मेवारी वहन गरे। त्यही विषयलाई लिएर केपी ओलीसँग खन्डिए भन्न पनि मिल्दैन। अब बाँकी रह्यो दोस्रो पार्ट, केपी ओली निक्लिएर अहिले बाहिर बसिरहेछन् त अनुसन्धानको क्रममा आउने क्रममा र दोषी भए कारवाही हुने क्रममा त कसले कसलाई छोड्छ र? पक्कै कारवाही हुनुपर्छ। होइन, सबैलाई माफ दिनको लागि त यो सरकार किन चाहियो त? हिजोकालाई छोडिदिया भए भइहाल्थ्यो।
त्यस कारणले परिवर्तन जनताले चाहेका छन्, विधिको शासन जनतालाई दिनु छ र बालेन सरकारले सक्रिय भूमिका निर्वाह गर्ने क्रममा कोही पिसिएलान्, कोही मुछिएलान्, कोही दोषी भए कारवाही होलान्, अन्यथा न्याय पाउने ठाउँ सुरक्षित छ।
प्रधान न्यायाधीश नियुक्तमा उपसभामुखले हस्ताक्षर गरेपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले के भनेका छन् भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भएछ, उपसभामुख पद माननीय हर्क साम्पाङज्यूलाई भनेका छन्।
यस्तो त्यो अवस्था त ज्ञानेन्द्र शाहीलाई पनि आउँथ्यो होला नि त। उपसभामुखले काम गर्नु पर्थ्यो, काम नगरिकन सुख थिएन, ज्ञानेन्द्र शाहीलाई समस्या पर्न सक्थ्यो। तर त्यसो होइन, पक्कै पनि हर्क साम्पाङले पठाउनु भएको उपसभामुख जुन जिम्मेवारी वहन गरिसकेपछि कर्तव्य निर्वाह गर्नुभएका कुरालाई धन्यवाद दिनुपर्छ। यसलाई टीका टिप्पणीको बाटो ल्याउनु हुँदैन।
होइन, हर्क साम्पाङलाई उपसभामुख नै घाँडो भनिन् के भन्नुहुन्छ?
जो अब उपसभामुख जिम्मेवार पात्र जसले कर्तव्य निर्वाह गरेर 5 वर्ष बिताउँछ, उसले सरकारलाई सघाउनुपर्छ र जनताको न्यायको पक्षमा लाग्नुपर्छ।
अब जसरी हामीले चलाउँछौँ पार्टी भनेको छ, चलाउन सक्छ कि सक्दैन श्रम संस्कृतिले?
यस्तो हो, पार्टी चलाउन सकिन्छ, देश चलाउन त मैले अघि नै भनिसकेँ, दिवा सपना देखेर काम छैन कि।
ए पार्टी होइन, मैले देश चलाउन।
6 सिटले 138 132 सिट कहाँ ल्याउने? त्यस कारणले 132 सिट सङ्कलन गर्नुहोस्, देश चलाउन आउनुहोस्।
अब प्रदेश, त्यो प्रदेशको निर्वाचन हुँदाखेरि कोशी प्रदेशको मुख्यमन्त्री बन्ने सुदन किराँतीको त्यो समझदारी भएको छ भन्ने कुरा छ। अब रासोपाको त कोशीमा टाँट पल्टिने भयो नि।
यस्तो हो, रासपालाई त्यही बेलामा तत्कालीन अवस्थामा चुनावमा फागुन 21 गतेसम्म मात्रै हो बालेन शाह प्रधानमन्त्री, बाँकी प्रधानमन्त्री म भनेर विज्ञापनै गर्नुभएको थियो नि, पाउनुभयो त। त्यस कारणले अहिले सुदन किराँती कोशीको मुख्यमन्त्री बन्ने सम्झौता अनुसार जानुभयो भन्ने सवालमा चुनाव जिते मुख्यमन्त्री बन्नुहोला, चुनाव जित्न सक्नु भएन भने हिजो पूर्व मन्त्री बन्नुहोला, होइन त्योभन्दा पनि सङ्गठन राम्रै विस्तार गरेर 2/3 ल्याएर उहाँले पनि सरकार बनाउनु पाइहाल्नुहुन्छ नि। कसैको जोस र जाँगरलाई त हामीले किन मारिदिनु? जनतालाई चाहिएको हो सुशासन, जनतालाई चाहिएको हो विकास, जनतालाई चाहिएको हो न्याय। जब न्याय मिल्छ तब अन्याय परास्त हुँदै जान्छ।
सुदन गुरुङलाई अब गृहमन्त्री बनाउनुपर्छ भनेर सडकमा आन्दोलन भइरहेको छ। धेरैले त सामाजिक सञ्जालबाट के भनेका छन् भने अब सिंहदरबार घेरौँ है भनेका छन्। के भन्नुहुन्छ? अब सिंहदरबार घेर्नुभन्दा त पुनर्बहाली गर्नु उपयुक्त होला नि।
यस्तो सुदन गुरुङको सवालमा पक्कै पनि छानबिन र खोजबिन भइरहेका कुराहरू सामाजिक सञ्जालमा पनि छन्। सरकार त्यत्तिकै चुप लागेको त छैन नि। सरकारलाई सुदन गुरुङले साँच्चै नै साथ र सहयोग दिएको पाएको छु मैले। त्यस कारणले पनि सुदन गुरुङ आउनुपर्छ, आउने सम्भावना नजिक छ,
होइन, महिना दिन बितिसक्यो, केही भएन त, छानबिन त केही छैन।
पक्कै भएछ नि। छानबिन भएका कुरा र गरिरहेका कुरा नि हामीलाई भन्ने हो र त्यहाँभित्र आफ्नो जिम्मेवारी त वहन भइरहेको हुन्छ नि त। पक्कै पनि राम्रो छ, राम्रो भइरहेछ र सुदन आउने सम्भावना नजिक छ
त्यही भएर बालेन शाहले अरूलाई गृहमन्त्री पद नदिएका हुन्।
हो एकदमै।
अब कहिलेसम्म आउँछन् ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यो चाहिँ यस्तो हो, गृहमन्त्री ठ्याक्कै आउने र कमी कमजोरी छ छैन त्यसको ठ्याक्कै सार्वजनिक गर्ने नगरिकन बोलिदिनुको औचित्य हुन्छ। त्यो दुइटै कुरा तयार भइसकेपछि सुदन गुरुङ फर्किने सम्भावना बढी छ।
सुदन गुरुङ नआउँदासम्म अरू भ्रष्टाचारका फाइलहरू खुल्दैन नि त। अब
खुल्दैछ नि, हुँदैछ त, प्रक्रियागत हुँदैछ कामहरू। त्यस कारणले काम हुने क्रममा रोकिएको छैन, यसलाई व्यवस्थित गर्दै अब अगाडि बढ्ने। हेर्नुहोस्, बर्खा लाग्यो, अहिलेको सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नु र यिनीहरूलाई चाहिँ नि जिम्मेवार वहन गराउनु एउटा महत्त्वपूर्ण भूमिका बाँकी छ। त्यसै गरी तुरुन्त अहिले चाहिने मल खाद बिउ बिजनहरूका चाहिँ नि तयारी, विपदमा आउन सक्ने सम्भावित तयारी, हरेक कुरामा काम भइरहेछन् नि। ती कुरा त के बजारमा सबै मैले भोलि यो गर्दैछु भनेर देखाउने होइन, सबै गर्दै जाँदाखेरि राम्रो भइसकेपछि वाह भन्ने त हो नि।
हिजोको भन्दा धेरै चिजहरू अहिले तयारीमा छन्, गर्दैछन्। यो सरकार एकदम जनताको पक्षमा एक्टिभ भएर लागेको अवस्था चाहिँ छ।
अब शिक्षा क्षेत्रमा हेर्ने हो भने यो सरकारले धेरै राम्रो काम गरेको देखिन्छ। एक साताभित्रै अब एसईको रिजल्ट पनि आउने तर्खर छ।
हजुर हजुर,
अब यो सरकारको रफ्तार हेर्दा तपाईँलाई के लाग्छ, रफ्तार सम्हाल्न सक्छ कि?
यस्तो हो, दौडेर को अगाडि हुने भन्ने अवस्था होइन यो। दौडेर फास्ट ट्र्याकबाट गएर सुरक्षित अवतरण हुने भन्ने अवस्था हो यो। साँच्चै नै हिजो एसईको रिजेक्ट आउने बेला त्यही थियो, स्कुल सञ्चालनमा हुने अनियमितता र चाहिँ अव्यवस्थितका कुराहरू सार्वजनिक भएकै हुन् र गलत भएको थिएन भने अहिले हामी सुध्रिन्छौँ किन भनिएको हो र? गलत भएर हो नि त। गलत थियो कि थिएन भनेर हामीले फेरि त्यसको टिका टिप्पणी गर्ने होइन कि गलतै भएको थिएन भने अब हामी नयाँ सिराबाट जान्छौँ, अब हामी सुध्रेर जान्छौँ, किनभने गलत भएर हो नि त, गलत भएको थियो नि त, त्यसलाई रोकिएको हो नि त। पक्कै पनि विधिको शासन, कानुनी राज यो सरकारले सिस्टम बसाल्दैछ, त्यो सिस्टमभित्र सबै जनता रमाएर बाँच्ने दिन आउँदैछ।
अब जसो चुनावका बेला बालेन शाहले के भनेका थिए भने सुदूरपश्चिमको सवालमा सुदूर अब धेरै टाढा छैन, धेरै धेरै माया छ तपाईँहरूलाई भनेका थिए एउटा उता सुदूरपश्चिमले भाषामा। त्यो अब झन् दूर भयो क्या, सुदूरपश्चिमलाई हेरेन यो सरकारले भन्ने हो क्या।
होइन होइन, सरकारले हेरेन गरेन भन्ने दिनै आउँदैन, आउने बेलै भएको छैन। पक्नुहोस् एकछिन एकछिन,
उही छ ताल, उही छ क्या, अझै पनि त्यहाँ फोन लाउनु पर्यो भने डाँडा चढ्नु पर्ने अवस्था छ।
म त्यही त जाँदैछु। त्यो दिनै आउँदैन। जो तपाईँले भन्दै गर्नुभएको कुरा कतिवटा चाहिँ टावर थप्ने कुरा अस्ति आइरहेको थियो सामाजिक सञ्जालमा। अर्को दोस्रो चाहिँ त्यसलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउँदै राज्यबाटै चाहिँ एउटा विज्ञापन सहितको चाहिँ के प्याकेजहरू तयार गर्दैछ भन्ने कुरो चाहिँ नि आइरहेको थियो। जो तपाईँलाई एकचोटि त्यहाँ पुगेर आउन सरकारले नै यत्रो सेवा सुविधा दिइरहेको बेलामा भन्ने बनाउनको लागि सरकार लागि पर्यो भने के हुन्छ? दोहोरो कमाइ हुन्छ। राज्यले जनतालाई खटाउनु पनि पायो, उताबाट चाहिँ नि दुई पैसा राजस्व सङ्कलन गरेर त्यो स्थानीय क्षेत्रलाई चाहिँ नि विकसित बनाउन पनि पायो, त्यो तयारी पनि गर्दैछ भन्ने पाएको छ।
अब
अर्को जो सुदूरपश्चिमलाई अथवा सुदूर पश्चिम र सुदूरपश्चिमका कुरा गर्दै गर्दा यो दूर छैन, अब हामी नजिकै छौँ भन्दै गर्दा हामी विश्वसँग नजिक छौँ अहिले। या त रारा जाउँ, या त बडी मालिका, या त जोमसोङ जाउँ, या त उपल्लो मुस्ताङ जाउँ, जहाँ पुग्दाखेरि पनि पाउने सेवा सुविधा र नागरिकले चाहेको कुरा चाहिँ त्यस्तो खालको बनोस् जो त्यहाँ गइसकेपछि दोस्रो ग्रुप पनि जान सक्ने खालको वातावरण सरकारले तयार गर्छ।
समग्रमा तपाईँले यो कुराहरू भनिरहँदाखेरि अहिलेको प्रधानमन्त्री बालेन शाह घमण्डी छ, कसैको फोन उठाउँदैन, कसैको कुरा सुन्दैन, छनक छुनुक सुन्न पनि आएको छ, सभापतिको पनि फोन उठाएन भन्ने कुरा छ। यो विषयमा के भन्नुहुन्छ?
यो सभापतिको फोन उठाएन, प्रधानमन्त्रीले फोनै कसैको रिसिभ गर्दैन भन्ने खालको चाहिँ जो टिका टिप्पणी आउँछ नि, यो चाहिँ नितान्त बजारलाई बदनाम गराउनको लागि ल्याइएको कुरा। प्रत्येक 2 दिन 3 दिनमा के आइरहेको हुन्छ भने रासपाका सभापति रवि लामिछाने र बालेन शाहको समन्वयकारी भूमिकाबाट मात्रै जो भएका निर्णयहरू कार्यान्वयन भएका छन् र निर्णय हुँदै कार्यान्वयन हुँदै गर्ने सवालमा एक पछि अर्को छलफल र सहमतिको आधारमा मात्रै भएको छ भन्ने कुरो विज्ञप्ति आउँछ रासपा कार्यालयबाट। एउटा आधार त त्यही भयो। अर्को दोस्रो चाहिँ के हो भने होला प्रधानमन्त्रीले सबैलाई टाइम नदिएको हुनसक्छ, दिन नसक्ने पनि हुनसक्छ। हिजोका प्रधानमन्त्रीलाई भेट्न पाइएन, हामीलाई आज बोलाएर भेट्यो भन्ने पनि त सांसद भेट्यो नि त, पायौँ नि त हामीले। अनि त्यो चाहिँ विज्ञापन हुनु परेन, फोनै उठाइदिएन नि मेरो भन्ने चाहिँ विज्ञापन हुनु पर्यो।
प्रधानमन्त्रीले जतिखेर पायो त्यतिखेर फोन उठाउन सम्भव छ? म अहिले तपाईँहरूसँग बोल्दैछु, मेरो फोन उता परतिर बजिरहेछ कि म उठाउन सक्छु? त्यहाँ कोहीसँग वार्तामा होला, कोहीसँग चाहिँ त्यहाँ छलफल अनि अति आवश्यक बैठक चलिरहेछ, फोन उठाइदिएन भनेर तर्क गर्न पाइएला? त्यस कारणले बिजी मान्छेले भनिया बेला फोन उठाउँदैन र भनिया बेला रिसिभ हुँदैन, पक्का कुरो हो। तर जो सचिवले गर्नुपर्ने कर्तव्य निर्वाह गरेको कुरा त छँदैछ नि। यो बजारमा विज्ञापन गर्नेले त बालेन र रविलाई बिहान दिउँसो र बेलुका तीनचोटि जपेपछि मात्रै आजको दिनचर्या समाप्त हुने चाहिँ हिजोको चलन छ, त्यसलाई निरन्तरता दिइरहेका हुन् विपक्षको भूमिका।
अन्तिममा यो सरकारले जनताले सोचेको जस्तो काम गर्न सक्छ कि सक्दैन?
मजासँग जनताको फेरि यस्तो छ, जनताले सोचे जस्तै चाहिँ अहिले तुरुन्त सक्दैन, जनताले चाहेको भन्दा पनि धेरै अग्रणी भूमिका निर्वाह गर्दै यो सरकारले काम गर्ने कुरामा चाहिँ ढुक्क छु म। किनकि जनतालाई त सबै कुरो चाहिएको छ। हेर्नुहोस्, सरकार बनेको 2 महिना भएको छैन, लिपुलेख चाहियो। सरकार बनेको 2 महिना भएको छैन, सुशासन चाहियो। सरकार बनेको 2 महिना बित्न पाएको छैन, सबै कुराहरू सेवा सुविधा सम्पन्न भइसक्नु पर्यो। तर यत्रो 35 वर्ष किन चाहिएन यी कुराहरू? 72मा एउटा लेटर गएछ, त्यसपछि आजसम्म लेटर गएन। 82 10 वर्ष गएन। 10 वर्ष भनेको एक दशक, एक दशकसम्म एउटा लेटर पनि छैन, एउटा समझदारी भूमिका पनि निर्वाह भएन। अहिले लिम्पिया धुरा र लिपुलेख तुरन्त फिर्ता ल्याउनुपर्छ बालेन सरकार भनेर खिसी टिउडी गर्नेहरूले स्वाधीनताका लागि र आफ्नो स्वदेशी माटोलाई जोगाउनको लागि, आफ्नो सम्पत्तिको रक्षा गर्नको लागि सब एकजुट भएर अभिव्यक्ति दिने कि खिसी टिउडी गर्ने, टिका टिप्पणी गर्ने?
भारतले त वार्ता गर्न तयार छौँ भनेका छन्, बालेन कहिले गर्छ त वार्ता?
सक्यो। अब बालेनले तयार गर्नुहुन्छ त त्यो त परराष्ट्र नीति अनुरूप हुने कुरा त गरिहाल्छ नि। सरकारले आफ्नो जिम्मेवारी वहन गर्यो र फेरि सरकारले आफ्नो कर्तव्य पनि पुरा गर्छ। यो विषयमा यसरी छ नि, हाम्रो जो भूभाग माथिको हस्तक्षेपमा आवाज उठाउन नसक्नेले बालेन शाह यस्तो त्यस्तो भनेर टिका टिप्पणी गरेर हुन्छ? के हेरेर बस्नुभयो यत्रो वर्ष? अहिले सरकारमा पुगेको एकै महिनाभित्र उहाँले आफ्नो कर्तव्यता निर्वाह गर्नुभयो। सरकारलाई भारतले वार्ताबाट समस्या समाधान गरौँ है भनेर आह्वान त गर्यो त। यो हो त जिम्मेवार बोध भनेको।
अहिलेको प्रधानमन्त्री पूर्व मेयर होइन, 3 मेयरहरू चर्चामा रहन्थे, जो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल।
हजुर
अहिले जुन हिजो मात्रै आएको कुरा छ कि गोपी हमालले 44 लाख आफ्नो तलब सेलरी
हजुर,
जनताको सेवामा खर्चिएको छ, यो विषयलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कस्तो मनसुनी कुरा छ कि हर्क साम्पाङ आफूले क्युआर कोड सार्वजनिक गरेर हिँड्छन् हो, सरकारलाई दिने होइन मेरो खातामा हालिदेऊ भनेर क्युआर कोड बाँड्दै हिँड्छन्।
हो।
गोपी हमाल मेरो तलब खर्च पनि राज्यलाई मैले पठाएँ, अब देश विकास गर भन्दै हिँड्छन्। बालेन शाह स्वतन्त्र एउटा पात्र, उनी मेयर छोडेर देशको प्रधानमन्त्री बने। तिनैजना स्वतन्त्र हो नि त। तिनैजना स्वतन्त्रको विचार एउटै रहेछ त, तिनैजना स्वतन्त्रको भिजन एउटै रहेछ त, तिनैजना तिनतिर फर्केको रहेछ नि त। तर त्यसमा बालेन शाहलाई साथ र सहयोग दिँदै बालेन शाहसँग म विश्वस्त छु भनेर बोलेको अभिव्यक्ति जुन छ नि गोपी हमालको, त्यो साँच्चै नै सम्मान गर्न योग्य छ।